दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुलाई संसारकै सबैभन्दा सानो विमानस्थल भएको देश र विश्वकै सबैभन्दा ठूलो बुद्धको मूर्ति भएको देश हाम्रो छिमेकी मुलुक भुटानको बारेमा यस भिडियो मार्फत रोचक तथ्य जानकारी गराउँदैछौँ। दर्शकवृन्द, तपाईहरु हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा अवश्य बताउनुहोला। दर्शकवृन्द, भुटान दक्षिण एसियामा अवस्थित एउटा सानो र प्राकृतिक रूपमा निकै नै सुन्दर देश हो। यसको सीमा दक्षिण र पश्चिमतर्फ भारत, उत्तरतर्फ हाम्रो छिमेकी मुलुक चीनसँग जोडिएको छ। भुटानलाई भारतको सिक्किम राज्यले नेपालसित छुट्याएको छ। भुटानीहरूले भुटानको स्थानीय नाम ड्रुङयुल अर्थात् ड्रागनको देश भन्दछन्। यो देशमा धेरैजसो पहाडहरू रहेका छन्, साथै दक्षिणी भागमा थोरै समथल भागहरू पनि रहेका छन्। भुटान सांस्कृतिक र धार्मिक रूपमा तिब्बत र नेपालसँग जोडिएको छ। भुटानको आधिकारिक भाषा जोङ्खा हो, तर यहाँ अरू पनि धेरै भाषा बोल्ने गरिन्छ। दर्शकवृन्द, भुटानको जनसङ्ख्या करिब 8 लाख रहेको छ। भुटानमा अहिले पनि 30% नेपाली मानिसहरू बसोबास गर्दछन्। झन्डै 99% मानिसहरूले नेपाली भाषा बुझ्छन् भने 90% मानिसहरूले नेपाली भाषा बोल्ने गर्दछन्। उनीहरूको रूप देख्दा र भाषा सुन्दा नेपालमै भएको महसुस गर्न सकिन्छ। 17औं शताब्दीको अन्त्यमा भुटानले बौद्ध धर्मलाई अङ्गीकार गर्यो। भुटानको हिन्दू धर्म मान्ने मानिसहरू नेपाली मानिसहरू हुन्, जसलाई लोहोछाम्पा पनि भनिन्छ। करिब 1 लाख लोहोछाम्पालाई 1989 मा देशबाट निकालिएको र भुटानी सरकारको अनुसार कतिपय स्वइच्छाले थियो। पूर्वी नेपालमा 1 लाख जनता र भारतमा 30,000 जति शरणार्थीको रूपमा बसिरहेका थिए। झापाको दमक र मोरङको पत्थरी स्थित शिविरमा रहेका भुटानी अहिले तेस्रो देशमा पुनर्वास भइसकेका छन्। सन् 1865 मा ब्रिटेन र भुटान बीच सिन्चुल सन्धिमा हस्ताक्षर भयो, जसमा भुटानले सीमावर्ती केही भूभागको बदलामा केही वार्षिक अनुदानको बारेमा करार गरेको थियो। ब्रिटिश प्रभावमा सन् 1907 मा यहाँ राजतन्त्रको स्थापना भयो र अर्को 3 वर्षभित्र फेरि एउटा सम्झौता भयो, जसअनुसार ब्रिटिशहरू यस कुरामा सहमति भए कि भुटानको आन्तरिक मामलामा हस्तक्षेप गर्ने छैनौँ भनेर। तर भुटानको विदेशी नीति इङ्ल्यान्डद्वारा तयार गरिन्छ। पछि सन् 1947 उपरान्त यही भूमिका भारतले पायो। 2 सालपछि सन् 1949 मा भुटान भारत सम्झौता अनुसार भारतले त्यो भुटानको सबै जमिन उसलाई फर्काइदियो, जुन अंग्रेजहरूको अधीनमा थियो। यस सम्झौता अनुसार भारतलाई भुटानको विदेशी नीति, अर्थरक्षा नीतिमा धेरै महत्त्वपूर्ण भूमिका दिइयो। भुटानको राष्ट्रप्रमुख राजा हुन्। यहाँ अग्ला अग्ला डाँडा, साँगुरो भ्याली, साना साना सहर, नदीनाला, हिमाल र बौद्ध संस्कृति भुटानको पहिचान हो। यही कुराहरूको प्रवर्धन गरेर भुटानले पर्यटनमा राम्रो उपलब्धि गरिसकेको छ। पर्यटकीय सम्भावनाको हिसाबले नेपालभन्दा पछाडि रहे पनि भुटानमा महँगा महँगा पर्यटन घुम्न जाने गर्दछन्। दैनिक न्यूनतम 25,000 खर्च गर्न नसक्ने पर्यटकका लागि प्राय यहाँको ढोका बन्द रहने गर्दछ। सीमित स्रोत साधनलाई उच्चतम प्रयोग गरी आर्थिक विकासको बाटोमा अगाडि लम्किरहेको छ भुटान। भुटानको पारो भ्याली, टाइगर नेस, राजधानी थिम्पू, पुङ्खा भ्याली, बुङथाङ भ्याली, विश्वको सबैभन्दा ठूलो बुद्धको मूर्ति, हाइड्रो पावर प्रोजेक्ट, अग्ला पहाड, जंगल लगायत पर्यटकीय आकर्षण हुन्। पर्यटकीय सम्भावना मात्र भएर हुँदैन, यसको सदुपयोग गर्न सकेमा मात्रै लाभ लिन सकिन्छ भन्ने उदाहरण बनेको छ भुटान। करिब 70% जनसङ्ख्या कृषिमा आश्रित रहे पनि यहाँको अर्थतन्त्रको प्रमुख मेरुदण्ड जलविद्युत हो भने दोस्रो पर्यटकमा पर्दछ। भुटान 36,000 वर्ग किलोमिटरमा फैलिएको सानो मुलुक हो। हालको अवस्थामा करिब 8 लाख जनसङ्ख्या रहेकोमा करिब 90% मानिसहरू बुद्ध धर्म मान्ने गर्दछन्। नेपालीहरूको समेत बसोबास रहेको हिन्दू धर्म मान्ने मानिसहरू पनि प्रशस्त मात्रामा पाइन्छन्। जहाँ गए पनि गुम्बै गुम्बा देखिने भुटानको प्रमुख पर्यटकीय आधार पनि यही हो। प्राचीन गुम्बाहरूले यहाँ बुद्धिस्ट पर्यटकहरू तान्न सफल भएका छन्। भौगोलिक रूपमा नेपाल र भुटान उस्तै मुलुक हुन्। पर्यटकीय व्यवसायको लागि भुटानभन्दा नेपाल कैयौँ गुणा अगाडि रहेको छ। तर नेपालको तुलनामा भुटानले पर्यटन व्यवसायमा कायापलट गर्न थालिसकेको छ। आफूसँग भएको सीमित स्रोत साधनलाई प्रयोग गरेर भुटानले सीमित प्याकेजमा विदेशी पर्यटकहरूलाई बिक्री गरिरहेको छ, जुन कुरा नेपाल सरकार तथा निजी क्षेत्रले सिक्नुपर्ने आवश्यक देखिन्छ। दर्शकवृन्द, नेपालमा जस्तो लोकतन्त्र र गणतन्त्र नभए पनि भुटानमा सबैभन्दा ठूलो कुरा राजनीतिक स्थिरता छ।
केवल आर्थिक विकासमा फड्को मार्नु सरकारको सबैभन्दा ठूलो भूमिका देख्न सकिन्छ। राजाको शासन रहेको भुटानमा अधिकांश ठाउँहरूमा राजपरिवारको तस्बिर हेर्न पाइन्छ। महिला र पुरुषहरूले कार्यालय समयमा भुटानको राष्ट्रिय पोसाक बक्खु अनिवार्य रूपमा लगाउनु पर्दछ। कार्यालयको समय सकिएपछि जुनसुकै पोसाक लगाए पनि हुन्छ। यहाँको अर्को मुख्य आकर्षण भनेको यहाँका घरहरू हुन्। यहाँका अधिकांश घरहरू गुम्बा जस्ता देखिन्छन्। निजी घर, सरकारी कार्यालय, होटलहरू गुम्बा एउटै देखिने हुँदा पर्यटकहरूलाई छुट्याउनै मुस्किल पर्दछ। यहाँका अधिकांश घरहरूमा गुम्बामा जस्तै कलर लगाएका छन्। यो नियम सबैले पालना गरेका छन्। झट्ट हेर्दा भुटानका सहरहरू गुम्बालय जस्ता देखिन्छन्। यहाँ विमानस्थलकै कुरा गर्ने हो भने पारोमा रहेको विमानस्थल निकै नै साँघुरो रहेको छ। यहाँ जो कोही पाइलटहरूले विमानलाई ल्यान्ड गराउन सक्दैनन्। यो विमानस्थललाई विश्वकै सबैभन्दा साँघुरो विमानस्थल भन्ने पनि गरिन्छ। भुटानको राजधानी थिम्पूमा संसारकै सबैभन्दा अग्लो दाबी गरेको बुद्धको मूर्ति रहेको छ। यहाँ स्वदेशी तथा विदेशी पर्यटकको भिड लाग्ने गर्दछ। 51.5 मिटर उचाइ रहेको मूर्तिको निर्माण गर्न करिब 10 अर्ब रुपियाँ लगानी गरिएको थियो। यो मूर्ति 2010 देखि निर्माण गर्न सुरु गरिएको थियो। आइरन र कपरबाट निर्माण गरिएको यो मूर्तिमा सुनको जलप पनि लगाइएको छ। दर्शकवृन्द, भुटानका महिलाहरूमा चिकित्सा, शिक्षण, प्रशासन जस्ता क्षेत्रहरूमा भाग लिने अवसरहरू प्रदान गरिन्छ। अर्थात् अर्थतन्त्रमा पुरुषले भन्दा महिलाले बढी योगदान दिएको बताइएको छ। दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा अवश्य बताउनुहोला। साथै यस्तै रोचक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला। आजको एपिसोडमा यति नै। अर्को भिडियोमा अझ योभन्दा रोचक जानकारी लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल।